नमस्कार, नेपाल टाइम्समा स्वागत छ। निरन्तर रूपमा नछुट्ने समाचारका हेडलाइनहरू मध्येको एक हो मुलुकको आन्तरिक अर्थतन्त्र चरम संकटमा। झन झन घट्यो सरकारी आम्दानी, रेमिट्यान्सको 38 खर्ब कहाँ हरायो भन्दै जीफन्टले तेर्स्यायो प्रश्न लगायत लगायत। अर्थतन्त्रको बागडोर सम्हालेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत मुलुकको आन्तरिक अर्थतन्त्र चरम संकटमा परिसक्दा समेत उनले बजेट मार्फत गरेका घोषणा समेत कार्यान्वयनमा जान नसकेको भन्दै विभिन्न टिक्का टिप्पणी चलिरहेका बेला उनी भने विभिन्न कार्यक्रमहरूमा अर्थतन्त्र अधोगतिमा नरहेको भनी दोहोर्याउन कहिले छुटाउँदैनन्। जनतामा निराशा व्याप्त भएको छ भने विदेशी नागरिकको संख्या दिन दोगुणा रात चौगुणाले बढिरहेको छ। अर्कातर्फ भने राज्यमा आर्थिक भार बढ्यो भन्दै सरकारले खर्चमा कडाई गरिरहेका बेला सरकारी कर्मचारी भने राज्य कोषको दोहन गर्दै विदेश दौडाहामा रमाउने गरेको पाइएको छ। चालु आर्थिक वर्ष 2080-81 सुरु भए यताको पहिलो 4 महिनामा 1430 जना सरकारी कर्मचारीले विदेश भ्रमण गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तथ्याङ्कले देखाएको छ। यो गत आर्थिक वर्ष 2079-80 को एक वर्षभरिमा 2340 जना सरकारी कर्मचारीले विदेश भ्रमण गरेको संख्याको अर्थात् आधाभन्दा बढी रहेको पाइएको हो। यही गतिमा सरकारी कर्मचारी विदेश दौडाहामा निस्किने हो भने चालु आर्थिक वर्ष 2080-81 मा 4200 भन्दा बढी कर्मचारीले विदेश भ्रमण गर्ने देखिन्छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा झण्डै 2 गुणाले बढी हो। 2080 को साउन, भदौ, असोज र कार्तिक महिनामा राज्यको खर्चमा सभा, सम्मेलन, गोष्ठी, कार्यशाला, तालिम जस्ता कार्यक्रमहरूमा सहभागी हुन सरकारी कर्मचारीहरूले Austria, Malaysia, Belgium, Jordan, Japan, Thailand, Bharat, Singapore, Egypt, Canada, Brazil, दक्षिण अफ्रिका, बंगलादेश, अस्ट्रेलिया, अमेरिका, चीन, दक्षिण Korea, Maldives, Bhutan, Switzerland, Vietnam, Saudi Arab, Philippines, Indonesia, France, Sri Lanka लगायतका देशको भ्रमण गरेको देखिएको छ। त्यसमा पनि चालु आर्थिक वर्षको पहिलो 4 महिनामा रक्षा मन्त्रालय र मातहतका निकायबाट तालिम लिन गएका सेना समेत गरी 533 जना, परराष्ट्र मन्त्रालयका पोस्टिङ समेत गरी 172 जना, गृह मन्त्रालयका 71 जना, संचार तथा सूचना प्रविधि मन्त्रालयका 6 जना, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका 7 जना, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका 28 जना, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका 35 जना, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका 26 जना, अर्थ मन्त्रालयका 79 जना, वन तथा वातावरण मन्त्रालयका 40 जना, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका 64 जना, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका 54 जना, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका 24 जना र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका 5 जना सरकारी कर्मचारीले उक्त अवधिमा विदेश भ्रमण गरेको तथ्याङ्कले देखाएको छ। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका 6 जना, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका 24 जना, सहरी विकास मन्त्रालयका 12 जना, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका 2 जना, प्रदेश सामाजिक विकास मन्त्रालयका 1 जना, राष्ट्रिय सभाका 16 जना, प्रतिनिधि सभाका 58 जना, राष्ट्रिय योजना आयोगका 9 जना, विद्युत नियमन आयोगका 2 जना, जल तथा ऊर्जा आयोगका 1 जना, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 4 जना र निर्वाचन आयोगका 3 जना कर्मचारीले पनि विदेश भ्रमण गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतका अनुसार नेपाल एकेडेमीका 2, नेपाल राष्ट्र बैंकका 6, विभिन्न प्रदेशका 6, महालेखा परीक्षकको कार्यालयका 28, लगानी बोर्डका 4, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका 47, महान्यायाधिवक्ताको कार्यालयका 2, विभिन्न स्थानीय तहका 16 र सर्वोच्च अदालतका 3 जना कर्मचारीले उक्त अवधिमा विदेश भ्रमण गरेका छन्। आर्थिक वर्ष 2078-79 मा बजेटमा व्यवस्था गरिए भन्दा 9 करोड रुपैयाँ बढी भ्रमणमा खर्च भएको थियो। चालु आर्थिक वर्ष 2080-81 को लागि भने सरकारले अनुगमन, मूल्याङ्कन र भ्रमण शीर्षकमा 2 अर्ब 92 करोड 43 लाख रुपैयाँ बजेट छुट्याएको छ। अनुगमन, मूल्याङ्कन र भ्रमण शीर्षकमा राखिएको रकम सबैभन्दा बढी विदेश भ्रमणमा खर्च हुने गरेको अघिल्ला वर्षका तथ्याङ्कहरूले देखाएको छ। त्यसो त सरकारी कर्मचारी आवश्यक कार्यक्रमका निम्ति विदेश भ्रमणमा जानु त ठिकै हो, तर जानै नपर्ने कार्यक्रममा पनि गइदिँदा राज्यलाई भार थपिने गरेको छ, जसलाई रोक्न सरकार नै लाचार बनेको देखिएको छ। सरकारी कर्मचारीले अनावश्यक विदेशी भ्रमणमा जाँदा राज्यको करोडौं रुपैयाँ खर्च हुने गरेको छ। सरकारी कर्मचारीहरू अनावश्यक रूपमा विदेश भ्रमणमा जाँदा फुजुल खर्च बढेको भन्दै गत वर्ष 2079 फागुन 30 गते बसेको मन्त्री परिषदको बैठकले अति आवश्यक अवस्थामा बाहेक सरकारी कर्मचारीले विदेश भ्रमण नगर्ने निर्णय गरेको थियो, तर त्यो कागजमा मात्रै सीमित बनेको छ। यसरी जनताले दिन रात घाम पानी भोक प्यास नभनी देश तथा परदेशमै रगत पसिना बगाएर कमाएर आफ्नो छाक काटेर तिरेको करले विकास निर्माणको काम सम्पन्न गर्ने कि सरकारी कर्मचारीलाई देश दौडाहामा पठाउने? अनि अति आवश्यक नभई अनावश्यक रूपमा सरकारी कर्मचारीले गर्ने विदेश भ्रमण तथा यसले राज्यको अर्थतन्त्रमा पर्ने भारलाई तपाईले भने कसरी हेर्नु भएको छ? आफ्ना विचार तथा सुझावहरू अवश्य व्यक्त गर्नुहोला।